बालेनको उदय दक्षिण एसियामा जडका रूपमा रहेको वंशवादी राजनीतिको स्पष्ट अस्वीकृति मात्र होइन, क्षेत्रीय सत्ता संरचनामा तरङ्ग पैदा गरेको युवाहरूको लहर पनि हो। विश्व प्रसिद्ध अमेरिकी म्यागजिन टाइममा नेपालका प्रधानमन्त्री बालेन्द्र शाहका बारेमा सम्पादक एट लार्ज चार्ली क्याम्बेलले लेखेको वाक्य हो यो। हरेक वर्ष संसारका 100 प्रभावशाली व्यक्तिहरूको सूची प्रकाशित गर्दै आएको टाइमको यो वर्षको सूचीमा बालेन्द्र शाह पर्नुभएको छ। नेतृत्व विधामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, चिनिया राष्ट्रपति सी जिनपिङ, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु जस्ता विश्व चर्चित र शक्तिशाली नेताहरूसँगै बालेन्द्रको नाम पनि समेटिनु नेपालका लागि पनि विशेष भएको छ। टाइमले विश्वमा परिवर्तन ल्याउने प्रभावका आधारमा व्यक्तिहरू छनौट गर्छ। त्यसैले यो सूचीमा पर्नु सम्मान मात्र होइन, विश्वस्तरको पहिचान पनि हो। बालेन्द्र टाइमका लागि यसअघि पनि रुचिका पात्र हुन्। 2023मा पनि टाइमले विश्वका 100 नेक्स्ट इमर्जिङ लिडर अर्थात् उदयमान नेताहरूको सूचीमा बालेन्द्रलाई राखेको थियो। त्यति बेला बालेन्द्र काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो। टाइमले सार्वजनिक गर्ने उदयमान नेताहरूको यस्तो सूचीमा बालेन्द्र बाहेक अन्य नेपाली पनि यसअघि परेका छन्। पारालैङ्गिक महिला अधिकारकर्मी रुक्साना कपाली पनि 2024को टाइम 100 नेक्स्ट 2024मा पर्न सफल हुनुभएको थियो। फोर्ब्स, बीबीसी जस्ता मिडियाले निकाल्ने यस्तै खालको सूचीमा पनि नेपाली परेका छन्। तर टाइमले निकालेको 100 प्रभावशालीहरूको सूचीमा नेपाली नेता परेको भने यो पहिलो पटक हो। टाइममा बालेन्द्र शाह यसरी फिचर हुनुलाई नेपालको नयाँ नेतृत्वप्रति विश्वको बढ्दो चासोको सङ्केतका रूपमा पनि हेरिएको छ। टाइमले यसरी फिचर गर्दा कतिपयको छवि ग्लोबल व्यक्तित्वका रूपमा समेत स्थापित हुने गरेको देखिन्छ। हरेक वर्ष टाइमले राजनीति, प्रविधि, कला, खेलकुद र सामाजिक प्रभावका आधारमा विश्वभरबाट 100 व्यक्ति छनौट गर्छ। यस सूचीमा पर्ने व्यक्तिहरूको अन्तिम छनौट टाइमका सम्पादकहरूले गर्छन्। नामहरू भने टाइम 100का पूर्व सदस्यहरू र म्यागजिनका अन्तर्राष्ट्रिय लेखकहरूको सिफारिसबाट आउँछन्। तर एउटा अपवाद हुन्छ। सूची सार्वजनिक हुनुभन्दा केही दिनअघि पाठक मत सर्वेक्षण गरिन्छ र एकजना सर्वसाधारणको मतबाट चयन गरिन्छन्। अमेरिकाको म्यानह्याटन सहरमा हरेक वर्ष भव्य समारोह हुन्छ, जहाँ यी 100 प्रभावशाली व्यक्तिहरू सहभागी हुन्छन्। कार्यक्रमलाई केवल सम्मान समारोहमा मात्र नभई विश्वकै चर्चित सामाजिक र फेसन कार्यक्रममध्ये एक मानिन्छ। टाइमले सार्वजनिक गर्ने सूचीमा व्यक्तिको छविसँगै उसले पार्ने सकारात्मक र नकारात्मक दुवै खालको प्रभावलाई आधार मान्ने गरिएको छ। 2004को 100 प्रभावशालीको सूचीमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुश र संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव कोफी अन्नानसँगै अल कायदाका नेता ओसामा बिन लादेन र तत्कालीन उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ इल पनि परेका थिए। यसपटक नेतृत्व बाहेकका विधामा कन्टेन्ट क्रिएटर मिस्टर बिस्ट, गुगलका सीईओ सुन्दर पिचाई, भारतीय स्टार रणबीर कपुर जस्ता व्यक्तित्व पनि परेका छन्।